धन्यवाद गर्छु। सृष्टि गर्नेवाला परमेश्वर, आज दशैंको प्रोग्राम अनि परमेश्वरको यो छुसकको उत्साहित महिमा भनेर हिजो अस्तिदेखि नै यस स्थानको सर हजुरहरू सबैजना जम्मा भएर भित्तामा यो सेतो मतलब फर्म टालेर कस्तो राम्रो बनाउनु भयो, बेलुनहरू टाँगेर कस्तो असल भवन बनाउनु भयो, अनि सबै चिजहरू सिगार्नु भयो। एक दिन उत्साहित भएर महिमा गर्नको निमित्त म बेलुका अबेर गएर घरमा सुतेँ। यो सत्य हो, हिजो बेलुका अबेरसम्म म यहीँ थिएँ अनि 1-2 बज्न लागेको थिएँ सुत्दा। अनि बिहान फेरि हतार हतार उठेर कोट पेन्ट लगाएर तयारी भएर जति सक्छु राम्रो भएर यस स्थान समाएँ। अनि हेर्छु हाम्रो म्याम हजुर, मैले गाडी चलाउँछु, उहाँ मेकअप गर्दै उहाँदेखि जति धेरै राम्रो हुने इच्छाले मेकअप गर्दै गर्दै गाडीमा आउनुभयो। सबैजना साडी लगाएर मतलब असल देखिने इच्छा जाहेर गरेर उपस्थित हुनुभएको छ। एक दिनको निमित्त, एकछिनको निमित्त, आजको दिनको निमित्त, ताकि भरे गएर त हामीले सबै पखाल्छौँ अनि धुन्छौँ अनि त्यो सबै कुराहरू नाश भएर जान्छ। जब त्यो मेकअप गर्दै गर्दाखेरि यता अनि उता हलिएको भएदेखि त्यो असल अनि राम्रो जति सुन्दरता देखिन्छ त्यसमा त्यो कुरूपता देखिन सक्छ अथवा बिग्रिन सक्छ त्यसलाई। त्यही भएर छोसिम भएर मतलब होसियारी भएर त्यो चिजलाई असल तरिकाले मतलब कपडा लगाउनु भयो, मेकअप गर्नुभयो अनि दायाँ अनि बायाँ गर्नु भएन। मैले हातमा औँठी लगाएको छु, यो हातलाई इज्जत दिनको निमित्त, धनी देखाउनको निमित्त, सम्पन्नशाली देखाउनको निमित्त अथवा इज्जतको निमित्त मैले औँठी लगाउँछु, सिँगारको निमित्त मैले औँठी लगाउँछु, यो पनि नाश भएर जाने चिज हो। तर जब यस स्थानमा हामी आउँदै गर्दाखेरि हामीले यो शरीरलाई मात्रै लिएर आएका छैनौँ, यो शरीरलाई डोराउनेवाला, शरीरलाई रास्ता देखाउनेवाला, सही सोच र सही बुद्धिले त यस ठाउँमा जा, आज तेरो सृष्टिकर्ताको महिमा हुँदैछ, त्यस स्थानको वचन सुन अनि त उत्साहित हुन्छस् अनि तेरो शरीरमा भएका सम्पूर्ण समस्याहरू चाहिँ दूर हुन्छ अनि तैँले मुक्ति पाउँछस् भनेर यो शरीरलाई डोराएर ल्याउनेवाला आत्मालाई पनि हामीले सँगसँगै शरीर सँगसँगै यस स्थानमा ल्याएका छौँ। 3 घन्टाको निमित्त झन्डै 3 घन्टै लाएर मेकअप गऱ्यौँ, तयारी भयौँ। त्यस्तै अहिले भर्खरै परमेश्वरलाई धन्यवाद, मसीह येशूका नाउँमा। समय एकदम कम छ, म यतातिर जान बिल्कुलै चाहेको होइन, तर पनि परमेश्वरको इच्छा यो समय मैले 10 मिनट समय लिउँला, 15 मिनट समय लिउँला, तर यो समयलाई जसरी त्यो शरीरलाई प्रोग्राममा आउनुभन्दा अगाडि तयार गरियो, जसरी म आज यस स्थानमा आउनुभन्दा अगाडि मैले औँठी घडीहरू लगाएर तयारी भएर आएँ, त्यसै गरी यो वचन आउनुभन्दा अगाडि परमेश्वरको सामु तयारी भएर बस्नु कि मेरो हृदयलाई तपाईँको वचनमा भिजाइदिनु परमात्मा। दायाँ नजानु, बायाँ नजानु, मोबाइलमा नभोल्नु, शैतानले छलिरहेको हुन्छ। जुन चिजले हजुरको शरीरमा रोग भरिरहेको हुन्छ, जुन चिजले हजुरको परिवारमा समस्या निम्ताइरहेको हुन्छ, जुन चिजले हजुरको आर्थिक झोलाहरू चाहिँ चुनी बनाइदिइरहेको हुन्छ, जुन चिजले हरेक हजुरका उन्नतिहरूमा पर्खाल बनाइरहेको हुन्छ, त्यही चिजले अहिले भर्खरै वचन आउँदै गर्दा ती वचनहरूमा नि पर्खाल लगाइरहेको हुन्छ। बाठो हुनु, चलाक हुनु, मेरो परमेश्वर तपाईँका स्वर्गका वचनहरू लिनको निमित्त म तयारी छु। तपाईँले चुनेर मलाई यस स्थानमा ल्याउनु भयो। मेरा हातहरू औँठी लगाएर होइन, तपाईँलाई ताली बजाएर धन्यका हुन्छन्, इज्जतिला हुन्छन् अनि उत्साहित हुन्छन् परमात्मा भनेर शिरभन्दा माथि हात लगेर ताली बजाउनु। मलाई कोही यहाँ अहिले भर्खरै बाहिरबाट एउटा पुलिसको ठुलो मान्छे आउनुभयो, सबै लगभग जारकजुरुक उठ्छौँ हामी, अथवा यस स्थानको ठेङ्गिदोको सबैभन्दा ठुलो मान्छे आउनुभयो, हामीले उहाँलाई सबैजना उठेर सबै चिज छोडेर रास्ता देखाएर अगाडि ल्याएर सोफामा राख्छौँ, इज्जत गर्छौँ, सोध्छौँ, उहाँले जे भन्नुहुन्छ त्यो अनुसारको काम गर्छौँ। तर पवित्र आत्मा यस स्थानमा उहाँको उद्धारहरू लिएर खडा भइराख्नु भएको छ। त्यही भएर शिरभन्दा माथि हात लगेर ताली बजाउनु, अल्छी नगर्नु। अल्छी शैतान आत्माबाट आउँछ, निरुत्साहित मन शैतान आत्माबाट आउँछ। मनलाई बदल्नु पिता, म ताली बजाउँछु, तपाईँ तालीको योग्यको हुनुहुन्छ। म धन्यवाद गर्छु, तपाईँको धन्यवादको योग्यको हुनुहुन्छ। म मनलाई स्ट्रेट गर्छु ताकि दायाँ अनि बायाँ खडाउमा मेरो जीवनलाई पर्न नदिनुहोस् परमेश्वर। मेरा तनहरू अनि मेरा मनहरू अनि मेरा सोचहरू अनि मेरा विश्वासहरू तपाईँमा सिधा सिधा लागेको होस् परमात्मा भनेर परमेश्वरलाई धन्यवाद गरौँ। पितालाई करोड करोड धन्यवाद गर्छु, परम प्रधान परमेश्वरलाई मसीह येशूका नाउँमा पिता। त्यही भएर मलाई थाहा थिएन अहिले हामीले बिताउँदै गरेको जीवन, म जान्थिनँ, साँच्चै जान्थिनँ। अहिले हाम्रो म्याम हजुरले भन्नुभयो, मेरा खुसीहरू, मेरा इच्छाहरू मेरो परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। जसले माया गर्छ उसैले माया गर्नेको निमित्त इच्छा पुरा गर्छ। म नेपाल जाँदाखेरि विभिन्न विषयले मेरो भिजा रोकिएको थियो। म कोरिया चाहेर प्रवेश गर्न सकेको थिइनँ। 3-4 महिना नभएर 8औं महिना 9 महिना बितिसकेको थियो। तब मसित कुनै पनि बाटाहरू र मार्गहरू थिएनन्। मसित सृष्टिकर्ता हुनुहुन्थ्यो, जोसित मैले आशा र पुकार गर्थेँ अनि मलाई प्रेम गर्ने र साथ दिनेवाला जो यस स्थानमा यस स्टेजमा हुनुहुन्छ, अहिले मेरो जीवनसाथी हुनुहुन्छ, उहाँले इच्छा गर्नुहुन्थ्यो अनि प्रेम गर्नुहुन्थ्यो कि म यस स्थानमा फेरि फर्केर आउँ भनेर। जब उहाँले इच्छा गर्नुभयो, जब उहाँले प्रेम गर्नुभयो अनि मेरो निमित्त बनिदिनु भयो अनि गरिदिनु भयो। जसले इच्छा गर्छ, जसले प्रेम गर्छ, ऊ बनिदिन्छ अनि गरिदिन्छ। मलाई मेरो परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यही भएर मेरो परमेश्वर हरेक असफलताहरूमा सफलता बनिदिनुहुन्छ। मेरो परमेश्वर जो मेरा हारहरूमा जित बनिदिनुहुन्छ अनि मेरो तर्फबाट खडा हुनुहुन्छ। मेरो पितालाई मेरो अन्तर्हृदयदेखि धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। यस्तो थाहा नभएको चिजहरू अहिले हिँड्दै गर्दाखेरि आज छुसकको समय बिताइरहेका छौँ हामी। अनि यो समय बिताउँदै गर्दा मेरो साथीहरू भेट हुनुभएको छ, रमाउनु भयो, उहाँहरूलाई दोष लगाएको पनि नै, फेरि उहाँहरूको ठाउँमा ठिक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर उहाँहरूको मार्ग अलग रहेछ। तर म आज परमेश्वरको राज्य भनेर जोसले दौडिरहेको छु, जोसले हिँडिरहेको छु, अहिले सुवनमा छु, भरे बुसान पुग्छु कुनै दिन। अहिले सुवन भरे बुसान पर्सी जेजु अब निकोसी सौल हरेक स्थान परमेश्वरको तर्फबाट डुल्ने दिन चाहत, त्यो इच्छा, यो चाहतलाई परमेश्वरले पुरा गरिसक्नु भएको छ। परमेश्वर मलाई थाहा थिएन यो मार्ग, यो जीवन परमेश्वरमा पाइन्छ रे। हेर्नुहोस् न, किन रुनुहुन्छ? तपाईँका बगेका आँसुहरू परमेश्वरले पुसिदिनुहुन्छ। किन शारीरिक कष्टहरू बोकेर बस्नुहुन्छ? तपाईँका ती शारीरिक कष्टहरू परमेश्वरले लिनुहुन्छ। परमेश्वर तपाईँको डाक्टर हुनुहुन्छ जसले सित्तैमा उपचार गरिदिनुहुन्छ। हेर्नुहोस् अनि देख्नुहोस्, सुन्नुहोस् अनि विश्वास गर्नुहोस्। कसैले नपत्याएको कुरा पत्याउनुहोस्, किनभने कसैलाई नदिएको कुरा सेक्रेटमा तपाईँलाई दिने इच्छा परमेश्वरले गर्नुभएको छ भनेर यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल खोलेर आज यो सत्यताको बाटो देखाइदिएर मेरो अनि मेरो घर परिवारको जीवन बदल्नेवाला व्यक्ति प्रकाश सर हजुर अनि सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई यसै स्थानदेखि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। साथसाथै यसै शाखाको उपप्रमुख म्याम हजुर, जो हामीले जुन कुरा विश्वास गर्छौँ त्यो कुरा बन्छौँ, हामीले जुन कुरालाई एक्सेप्ट गर्छौँ त्यो कुरा बन्छौँ। यो मेरो जीवनको ठुलो प्र्याक्टिकल इक्जाम्पल हो। जब म महिमा गर्दा सुरुमा एक्लै थिएँ, टाइम छैन तर म चाँडो सक्छु। मलाई पहिला पहिला धेरै बोल्नु पर्दाखेरि असहज हुन्छ, अहिले धेरै बोल्दाखेरि असहज हुन्छ, किनभने समयको अभावले। सबैजना एकाग्र भएर परमेश्वरमा मन दिनु, के भन्दै हुनुहुन्छ पिता बुझ्ने इच्छा गर्नु।
यो समय गोल्डेन समय हो, टाइम हो, यसलाई चिन्ने मौका गर्नु। यो अपरेसनको समय हो। त्यो अपरेसनको समयमा डाक्टरले प्यासेन्जरमाथि मन लगाएन भने उसको मृत्यु पनि हुन सक्छ, ऊ बिग्रिन सक्छ र नासिन सक्छ। तर असल तरिकाले मन लगायो भने मृत्युले हाबी गरेको प्यासेन्जर पनि जीवित भएर उठ्न सक्छ। त्यस्तै स्वर्गको डाक्टर अहिले हामी रोगीहरूको माथि अपरेसन गरिराख्नु भएको छ वचनको तर्फबाट। त्यही भएर जे सोच्छौँ हामी, जे इच्छा गर्छौँ हामी, जे कल्पना गर्छौँ हामी, त्यो बन्छौँ। हाम्रो म्याम हजुर मलाई लाग्थ्यो जस्तै पहिला सुरुवातीमा म एक्लै महिमा गर्दै गर्दाखेरि उहाँ एउटा जन भएर जुट्नु भएको थियो, तर सधैँ त्यो अगुवाको भूमिका जस्तो निर्वाह गर्नुहुन्थ्यो क्या, म देख्थेँ होइन। म कति कति कुराहरू त अचम्म पनि लाग्थ्यो, तर जे कुरा उहाँले एक्सेप्ट गर्नुभयो आज परमेश्वरले त्यो चिज उहाँको हातमा थमाइदिनु भयो। धन्यवाद परमेश्वर, मसीह येशूका नाउँमा। जे कुरा उहाँले स्वीकार गर्नुभयो त्यो आज बनाइदिनु भयो परमेश्वरले। एकदमै आत्मा दिएर परमेश्वरको महिमा गर्नेवाला यस शाखाको उपप्रमुख म्याम हजुर, बुसान शाखाको प्रमुख सर हजुर अनि म्याम हजुर, आन्सन शाखाको प्रमुख सर हजुर अनि म्याम हजुर, वाद्यवादनमा रहनुभएको सर हजुर, सम्पूर्ण क्यामेरामा रहनुभएका सर हजुरहरू अनि हजुरहरू जो परमेश्वरको वचनको भोको भएर यहाँसम्म आउनुभएको छ, हजुरहरू सम्पूर्णमा मेरो अन्तर हृदयदेखि मैले चाहत गरिरहेको छु कि परमेश्वरले बोल्नुभएका वचनहरू हजुरहरूको हृदयभित्र छिरोस् अनि त्यसले काम गरोस्। पिता, परमेश्वरको वचन दुई धारे तरबार भन्दा धारिलो छ, त्यसले यता छोए पनि काट्छ, उता छोए पनि काट्छ। यो त सुनेकै वचन हो, फेरि सरले भन्नुभयो, सधैँ सुनेको वचन नै नयाँ तरिकाले सुन्ने जब इच्छा गर्नुहुन्छ नि, परमेश्वरको वचनले थाहा नपाउँदै नयाँ तरिकाले काम गरिसकेको हुन्छ। त्यही भएर हजुरहरू सबैमा परमेश्वरको इच्छा पुरा भएको होस् अनि परमेश्वरको भरिपूर्ण आशिष होस् अनि परमेश्वरको तर्फबाट हरेक स्थानमा जसरी यो घर अडिनको निमित्त चार कुनामा पिल्लरहरू लगाइएको छ, त्यसै गरेर यो संसारमा शान्ति स्थापना हुनको निमित्त हजुरहरू परमेश्वरको तर्फबाट पिल्लर बनेको यो आँखाले देख्न पाएको होस्। यो हृदयले इच्छा गरेको कुरा परमेश्वरले पुरा गर्नुभएको होस्। हजुरहरू सम्पूर्णमा पनि म विकल्प चौलागाईको तर्फबाट शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता। मसीह येशूका नाउँमा परमात्मा जुन अधिकार, जुन इच्छा परमेश्वरले 2500 वर्ष अगाडि गर्नुभएको थियो, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, हैन? अझै माथि लगेर ताली बजाउनु अल्छी नगर्नु, परमेश्वरमा ताली बजाउन भन्नु पनि नपरोस् के। पितामा ताली बजाउनलाई पटक पटक किन भन्नु? उत्साहित भएर ताली बजाउनु, यसको प्रतिफल हजुर हामीलाई नै हो, जसले गर्नुहुन्छ उसैलाई हो। 2000 वर्ष अगाडि नासरत, इजरायलको नासरत भन्ने ठाउँको एकजना मरियमको गर्भबाट जन्मिएको सन्तान जो येशू मसीहलाई परमेश्वरले पवित्र आत्माद्वारा अभिषेक गर्नुभयो। अभिषेक मात्रै गर्नु भएन, परमेश्वरको पवित्र आत्माको सामर्थ्य र शक्ति पनि भरिदिनु भयो। अब अहिलेको समय 2000 वर्ष पछाडिको छ। त्यतिखेर मानिसहरूले जब परमेश्वरले अभिषेक गर्नुभयो अनि उहाँले चाहिँ उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै त्यस स्थानभरि हिँड्नुभयो, किनकि परमेश्वरले उहाँको किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त्यस स्थानका सबैलाई बचाउँदै जानुभयो। अब यो वचनलाई कहानीको रूपमा नसुन्नु। होरे 2000 वर्ष अगाडि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा दिनुभयो रे अनि त्यहाँका रोगीहरूलाई उहाँले निको बनाउनु भयो रे। यसको निमित्त परमेश्वर अहिले वचन बोल्दै हुनुहुन्न। यो 2000 वर्ष पछाडिको कुरा हो। अहिले यो नेपालको एक विकल्प चौलागाईलाई परमेश्वरको पवित्र आत्मा अभिषेक भयो रे अनि रोगीहरूलाई निको पार्न सक्ने सामर्थ्य परमेश्वरले शक्ति अनि सामर्थ्य दिनुभयो रे। म यो कुरालाई जब विश्वास गर्छु तब तपाईँका स्वर्गीय कामहरू मेरो जीवनबाट प्रकट हुन्छन्। परमात्मा भएका छैनन् र मेरो आँखा अगाडि हाम्रो आसमा म्याम हजुर हुनुहुन्छ, जोसँग म पहिलोचोटि लाइफमा, त्योभन्दा अगाडि मैले उहाँलाई देखेको नै थिएन, उहाँसित बोलेको नै थिएन, उहाँ कोरियामा हुनु मलाई थाहा नै थिएन, मैले चिन्दै चिन्थिनँ। जब पहिलोचोटि भेटेँ उहाँ हस्पिटलको बेडमा हुनुहुन्थ्यो अनि उहाँलाई ट्युमरको समस्या देखाएको छ भनेर सुनामी म्याम हजुरले भिडियो कलमा मैले सुसमाचार सुनाएको छु सर हजुर उत्साहित बनाइदिनुहोस् न भनेर भिडियो कलमा जोड्नु भएको थियो। हुन्छ, परमेश्वरको इच्छा छ र चुन्नु भएको छ भने जोड्नु। मेरो काम बोलिदिने हो, निको बनाउने काम परमेश्वरको हो। त्यस समय येशू मसीह पवित्र आत्माबाट अभिषेक हुनुभयो अनि भन्नुभयो हरेकलाई, ए मृत्यु आत्मा, लाजरसको पासमा गएर भन्नुभयो, ए मरेको लाजरसको लास म तँलाई हुकुम गर्छु कि उठ भन्नुभयो। तब 4 दिन अगाडिदेखि कुहेको लास तुरुन्त उठ्यो। आज जब मलाई त्यतिखेर हाम्रो म्याम हजुरले फोन गर्नुभयो अनि मैले परमेश्वरको पासमा माग गरेँ, पिता तपाईँमा आशा गरेर कसैको फोन मेरो पासमा आइरहेको छ, त्यो ट्युमर येशू मसीहको नाउँमा दूर भइसक्यो अनि नयाँ खालका आशिषहरू त्यो मन मस्तिष्कमा तपाईँको तर्फबाट अनुग्रह सहित पुरा भइसके परमात्मा। जब मागेको अहिले उहाँको उत्साहितपन अनि आनन्दित जीवन अनि सबै कुराको बदलाव देख्छु। अनि यस टाइमको 2000 वर्ष पछाडिको येशू मसीह म हो भनेर गर्वका साथ एसेप्ट गर्छु म। परमेश्वर क्रिस्चियनको हुनुहुन्न, परमेश्वर हार्नेहरूको हुनुहुन्छ। जब म कामको सिलसिलामा भर्याङबाट लडेर मेरा ढाडका दुईटा हड्डी भाँचिएको थियो। अब त धेरै टाइम भयो भन्दै गर्दाखेरि जस्तै नर्मल लाग्न सक्छ यो गवाई, तर मेरो लागि त नर्मल लाग्दैन। मैले त्यो दिन बगाएको आँसु मलाई अहिले भर्खरै जस्तो लाग्छ। म प्रत्येक दिन बिहानदेखि बेलुकासम्म जबसम्म म बिउजिन्थेँ तबसम्म म रोइ मात्रै राखेको हुन्थेँ। मसित अरू कुनै पनि उपाय थिएनन्। म नेपाल जान लागेको थिएँ, भिजा 1.5 महिना मात्रै बाँकी थियो, तर मेरो ढाडको दुईटा हड्डी भाँचिएको डाक्टरले मलाई मोनिटरमै देखाएको थियो, भाँचिएको भिडियो नै देखाएको थियो। तब म त्यतिखेर परमेश्वरलाई भन्थेँ के पिता, तपाईँका यी शब्दहरू साँच्चै स्वर्गको परमेश्वरले लेखेका शब्दहरू हुन् अनि म भ्रममा छैन। मैले विश्वास गरेको ईश्वर यो पृथ्वी र आकाश बनाउनेवाला हुनुहुन्छ त? मेरा मम्मीका गर्भमा मेरा हड्डीहरू तपाईँले सृष्टि गरेका हुन्थ के अहिले निको हुन्छन् त भनेर म पुकार गर्थेँ, प्रश्न सोध्थेँ, हरेक प्रश्नहरू आउँथे मेरो जीवनमा। तब परमेश्वरले बताउनु भएको छ कि माग्नेले पाउने छ, खोज्नेले भेटाउने छ, ढकढक्याउनको निमित्त ढोका खोलिने छ। जब मैले परमेश्वरको हृदयलाई ढकढकाएँ, जब मैले परमेश्वरसित मागेँ, मलाई एकचोटि गुण लगाउनुहोस् परमेश्वर, यो अपाङ्ग जस्तो जीवनलाई स्थिर रहेर चल्न सक्ने फेरि बनाउनुहोस्, संसारभरि तपाईँको तर्फबाट बोल्नेछु, मेरो परमेश्वर जीवित हुनुहुन्छ, काम गर्नुहुन्छ भनेर संसारभरि तपाईँको तर्फबाट बोल्नेछु भनेर परमेश्वरसित प्रतिज्ञा गरेको थिएँ। तब परमेश्वरले, म त्यतिखेर हारेको थिएँ, म त्यतिखेर यो शब्दहरूमा हारेको थिएँ, गलेको थिएँ, इमोसनल्ली बताएको होइन, म साँच्चै हारेको थिएँ। म रुन्थेँ, म कराउँथेँ, मेरो परिवारहरू मलाई परिवार लाग्थेन, किनभने उनीहरूले मलाई त्यतिखेर केही पनि गर्न सक्दैन थिए। मेरा साथीहरू मेरा साथीहरू थिएनन्, किनभने तिनीहरूले केही गर्न सक्दैन थिए। मेरो सम्पत्ति मेरो सम्पत्ति थिएन, मेरो सम्पत्तिले बचाउँथेन। मेरो एकमात्रै आशा थियो, मैले यदि विश्वास गरेको ईश्वर साँच्चै र सत्यको रहेछ भने उसैले मलाई उठाउँछ भनेर विश्वास गर्थेँ अनि माग्थेँ। आज हजुरहरूको अगाडि, आँखा अगाडि म सत्य भएर परमेश्वरको तर्फबाट बोलिरहेको छ। त्यही भएर म मेरो हृदयदेखि भन्छु, ईश्वर धर्मको नै, जातको नै, जसले हारेको छ उसको अहिलेको सृष्टिकर्ता जिताइदिनुहुन्छ परमेश्वरले। हाम्रो लालु म्याम हजुर क्यान्सर लागेर नेपाल फर्किनै लाग्दाखेरि ती दिनहरू कस्ता थिए होलान्, हामी त सुन्छौँ शब्दमा, यस्तो रे ठिक छ। रवि सर हजुर एउटा खुट्टा उचालेर गाडीमा बस्नुभएको थियो, घिसारेर हिँड्नुहुन्थ्यो, त्यस्तो जीवन थियो। सँगै साथीहरू खेलेका छन्, हिँडेका छन्, सँगै उहाँ एउटा खुट्टा घिसारेर हिँड्दै गर्दा त्यो जीवन बिताउनेलाई मात्रै थाहा हुन्छ। स्लिपिङ ट्याब्लेट खाएर बाँचेको जीवन, स्लिपिङ ट्याब्लेट खाएर सुतेको जीवन। अनि अहिले धर्म बदलिस् तैँले, ईश्वर भनिस् तैँले, तैँले आफ्नो संस्कारको ख्याल गरिनस् भनेर के मेरो जिन्दगीभन्दा ठुलो संस्कार कहाँ छ र? मेरो उद्धारभन्दा ठुलो धर्म कहाँ छ र? अहिले रवि सर हजुर हिँड्न सक्ने हुनुभएको छ, सबैभन्दा संसारको ठुलो धर्म यही हो। धर्म बदलेको हो भने पनि धर्मै बदलियोस् पिता, जात बदलेको हो भने जातै बदलियोस् परमेश्वर। हिँड्न नसक्नेहरू हिँड्न सक्ने भएका छन्। मेरो धर्म यही हो, म सदा सर्वदा यही धर्ममा रहन्छु अनि यही धर्मलाई सहन्छु परमात्मा। हिजो मैले माने मात्र, हिजो मैले हरेक ईश्वर भनेर माने मात्र, तर आज मैले जानेर मानेको छु। मैले यत्तिकै आज मानेको मात्रै छैन। त्यही भएर अहिले हामी एउटा कामदारको रूपमा, 3D लेबरको रूपमा यस देशमा आएका छौँ। म विश्वास गर्छु, मैले हिजो विश्वास गरेको कारणले मेरा हड्डीहरू प्रार्थना गरेको भरमा तयार भएका थिए। मैले मानिसहरूले अहिले भन्दा पागल ठहर्याउँछन्। क्यान्सर जस्तो रोग, ट्युमर जस्तो रोग, ढाडको हड्डी दुईटा भाँचिएको छ, येशू मसीहको नाउँमा हट भनेर शिरमा हात राखेर हड्डीहरू ठिक हुन्छ, क्यान्सरहरू हट्छ, ट्युमरहरू ठिक हुन्छ भन्दै गर्दा यो मान्छे पागल भयो भन्छन्। भनौँ, अहिले म E9मा आएको छु, कोरियामा लेबरको 3D को काममा आएको छु, तर म भन्छु म 3D को लेबरको लागि मात्रै आएको छैन। देख्ने नजरहरू लेबरका हुन्। यो देशलाई शान्तिको निमित्त परमेश्वरको स्वर्गबाट शान्तिको भरिपूर्ण झोला लिएर यो देशका मानिसहरूलाई अशान्तिबाट शान्तितर्फ सार्नको निमित्त परमेश्वरको झोली खोल्नको निमित्त यस देशमा उभिएको पवित्र सन्तान हो येशू मसीह हो। म परमेश्वरको तर्फबाट विश्वास गर या विश्वास नगर, जसले विश्वास गर्छ त्यसले उद्धार पाउँछ। अनन्त जीवन त छ, अहिलेको जीवन छ भने अनन्त जीवन पनि छ। त्यही भएर जसले येशू मसीहको नाउँमा ग्रहण गर्छ, परमेश्वरलाई विश्वास गर्छ, त्यसैले अनन्त जीवन पाउँछ। त्यस्तै भोलि हुन आउने कुराहरूमाथि जसले परमेश्वरमाथि आशा र विश्वास गर्छ त्यसैले उद्धार पाइसकेको छ। पितालाई धन्यवाद मसीह येशूका नाउँमा। सेयर गर्नुपर्ने गवाईहरू अनगिन्ती छन्। यो महिमा आज यो महिमा यत्तिकै यो महिमा भएको होइन, यसभित्र धेरै कुराहरू छन्। विश्वास छ, विश्वास छ, सुख छ अनि दुःख छ, खुसीहरू छन् अनि बीचबीचमा रोदनहरू थिए, सुखीका दिनहरू थिए अनि समस्याका दिनहरू पनि थिए। तर आज परमेश्वरले यो आनन्दित दसैँ त यो पो दसैँ त, एउटा पल्लो छिमेकीको ट्युमर निको भएको छ, वल्लो छिमेकीको क्यान्सर निको भएको छ, मेरो दिदीको क्यान्सर निको भएको छ, मेरो बहिनीको ट्युमर निको भएको छ, मेरो भाइको नचल्ने खुट्टा चल्ने भएको छ, मेरो दाईको भाँचिएका हड्डीहरू चेपिएका नसाहरू आज सध्य छन्। त्यही भएर हामीले मनाउँदै गरेको उत्सव नै असली दसैँ हो। यो उत्सव र यो दसैँको हजुरहरू सम्पूर्णमा शुभकामना भन्दै परमेश्वरतिर मन लगाउनु, परमेश्वरतिर मन बढाउनु। अनगिन्ती गवाईहरू छन् जो सेयर गर्न परमेश्वरको तर्फबाट अनगिन्ती वचनहरू छन् जो संसारको निमित्त ज्योतिको रूपमा स्थापित हुन्छन्। ती समय सापेक्ष सेयर गर्दै जाउँला, परमेश्वरमा साथसाथै बढ्दै जाउँला। सबैजना परमेश्वरमा रहनु अनि उत्साहित रहनु। परमेश्वरमै खुसी अनि आनन्दको जीवन छ। ख्यालठट्टा र सामान्यतयाले परमेश्वरको महिमालाई नलिनु, साँच्चै मनदेखि लिनुभयो भने परमेश्वरले पनि साँच्चै विश्वास गर्नुहुन्छ। साँच्चै सुन लगाएँ मैले भने साँच्चै मूल्य यसलाई पर्छ, नक्कली सुन लगाएँ भने नक्कली मूल्यमै आउँछ। त्यही भएर जसले यस स्थानमा आएर साँच्चै परमेश्वरलाई हृदयदेखि विश्वास गर्छ र परमेश्वरका वचनहरू साँच्चै ग्रहण गर्छ, उसको मात्रै साँच्चै उद्धार हुन्छ परमेश्वरमा भन्दै हजुरहरू सबैमा असल र उन्नतिको विश्वास रहिरहेको होस् भन्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमधन्य पवित्र पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मेरो पिता जसले यस्तो विजयभन्दा पनि अति उच्च विजयको उत्सवलाई सृष्टि गर्नुभयो। यो लुकेको दिन थियो, यो लुकेका मुहारहरू थिए। आज परमेश्वरले स्वर्गबाट संसारमा त्यो ज्योति प्रकट गर्नुभयो जो झलमल्ल बलिरहेको छ अनि सबैले एकअर्कालाई देखिरहेका छौँ। पिता हजुरलाई सारा हृदयदेखि उच्च सम्मान व्यक्त गर्छु अनि धन्यवाद गर्छु मेरो पितालाई येशू मसीहको नाउँमा। मेरो पिता, हाम्रो पिता, साँच्चै यी हातहरू दरिला भएका छन् हाम्रो पिताको निम्ति उठ्नको लागि। धन्यवाद पिता येशू मसीहको नाउँमा। र धन्यवाद गर्छु मेरो दादा येशू, मेरो गुरु येशू, जसले यस्तो गहिरो कनेक्सन, गहिरो च्यानल, यस्तो संसारको धन सम्पत्तिले खरिद गर्न नसक्ने स्वर्गीय सिद्धान्त, स्वर्गीय महिमा संसारमा लिएर आफैलाई जिउँदो बलिदानको रूपमा अर्पिनुभयो अनि हामीलाई हरेकको निम्ति जीवनको ज्योति छर्नुभयो। हाम्रो गुरु येशूलाई पनि हृदयदेखि उच्च सम्मान अनि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद पिता येशू मसीहको नाउँमा। र त्यसै गरी यस्तो गहिरो रहस्य आज संसारमा हरेकले खोल्छन्, तर सम्पत्तिको लागि, इनामको लागि, दामको लागि, इज्जतको लागि खोल्छन्, तर हाम्रो असल अगुवाज्यूहरूले खोल्नुभयो त पिताको महिमाको लागि खोल्नुभयो। हामी सबैको अग्रज अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण परिवारलाई सच्चाई परिवार कोरियाको तर्फबाट हृदयदेखि उच्च सम्मान र पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी हाम्रो यस देशको अगुवा जो कलियुगमा पनि सत्य उदाएछ रे भन्छन्, त्यस्तै आधुनिक सहरमा पनि सत्यको स्थापित राज्यलाई सारा जगतमा स्थापित गराउँदै सबैलाई चम्काउनलाई सँगसँगै पितासँग बढ्नुहुने अगुवाज्यूलाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी परमेश्वरको तर्फबाट चल्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरू, त्यसै गरी असाध्यै आत्मिक अनि असल सन्तान हाम्रो बुसान शाखाको अगुवा म्यामज्यू, सरज्यू, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी आन्सन शाखाको अगुवा हाम्रो नमुना अगुवा बाबुराम सरज्यू अनि लक्ष्मी म्यामज्यू, उहाँको सम्पूर्ण परिवार लगायत हजुर हामी सबै निर्दोष अनि पवित्र सन्तानमा हृदयदेखि एकमुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज एउटा नयाँ कसरत हामी सबै गर्नेछौँ। एकचोटि सबैजना जुरुक्कै उठ्नुहोला, सबैजना, हामी सबैजना उठ्छौँ अनि सबैले हाम्रो हातहरूलाई माथि माथि हल्लाउँछौँ अनि सँगसँगै भजन गाउँछौँ सबैले आवाज निकालेर।
यो जिउँदो महिमा, यो जिउँदो जीवन, यो जिउँदो सभा के को लागि त भन्दा स्वर्गको आत्माद्वारा भरपुरी भएर सारा गाउँ गाउँ, सहर सहर, सारा नगरहरूमा परमेश्वरको महिमा अनि राज्यलाई चम्काउनको निम्ति आज हरेक एक एक जीवित गवाईलाई परमेश्वरले यस सभामा ल्याउनु भएको छ। पिता, हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा जब हाम्रो मुखले बोल्छौँ, जब शब्दलाई मुखबाट बाहिर निकाल्छौँ, अब हामी हरेकले आफ्नो जीवनको लागि अगमबानी बोल्यौँ। अब त्यही वचन सबैको जीवनबाट प्रसारण भइसक्यो, बगिसक्यो। धन्यवाद पिता येशू मसीहको नाउँमा। यो बेलुन जब महिमा हुनु आज थियो, तर 2 दिनभन्दा अगाडि यो बेलुन 250को एउटा प्लास्टिकको पोकामा लुकेको थियो। यसमा जीवन थिएन। जबसम्म जीवन थिएन यो बेलुन लुकेको थियो, लथ्याक्क परेको थियो। अनि त्यो 250को एउटा पसलको कुनै कुना प्लास्टिकको पोकाभित्र थियो। तर यो महिमा घर सजाउनको लागि जब कुनै एउटा मानिस गयो, त्यो लथ्रक्क भएको एउटा प्लास्टिकको पोकाभित्र लुकेको एउटा बेलुनलाई कसैले किनेर ल्यायो। अनि जब त्यो बेलुनभित्र त्यो मानिसको मुखबाट एउटा सास फुकियो, हावा फुकियो, तब त्यो लुकेको बेलुन रहरलाग्दो सजी सजावट भएको छ। त्यसरी नै हिजो हाम्रो जीवन कता हो कता, कुन कुन कुनामा, रोगको कुनामा, शोकको कुनामा, गरिबीको कुनामा, बिछोडको कुनामा, पीडाको कुनामा, असफलताको कुनामा लथ्याक्क भएर बसिरहेको थियो। तर परमेश्वरको जीवित वचन आयो, जसले जिउँदो रगत, जिउँदो बलिदान येशू मसीहले मेरो निम्ति संसारमा बगाउनु भएर मेरो निम्ति मरेको 3 दिनमा जीवित भई उठ्नुभयो भनी मुखले स्वीकार गर्छ र येशूलाई नै मेरो प्रभु हुनुहुन्छ र येशू नै मेरो गुरु हुनुहुन्छ भनिकन स्वीकार गर्छ। त्यसले मेरो भोजको टेबलमा सँगसँगै भोजन खान पाउनेछ भनेर समाचार हाम्रो पास पासमा आयो। जब समाचार आयो, त्यसरी नै जीवनको सास हरेकको त्यो लत्रेको जीवनमा भरियो। त आज कलर कलरको सजी सजावटको बेलुन जस्तै लटरम्म स्वर्गको फ्लेभरले भरिएको अथाह जनहरूलाई परमेश्वरले यस स्थानमा खडा गर्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त केही लत्रिएको छ भने, केही डुबेको छ भने, केही गलेको छ भने त्यसको लागि सास चाहिँदो रहेछ। तर त्यो मानिसलाई उठाउनलाई कसैको सासले काम लागेन, मात्रै एउटा सास जो स्वर्गबाट आयो अनि संसारमा आएर सबैलाई फुकिदियो। येशूको जिउँदो बलिदानको जीवित सासले आज हरेक हामीहरू रहरलाग्दा कलरफुल जीवनमा हराभरा बगैँचामा फुलेको फुल जस्तै भएका छौँ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त बेलुन फुल्नलाई एउटा मानिसले सास फुक्यो, उसले मेहनत गरेको जस्तै आज हरेकको जीवन फुलाउनलाई जिउँदो बलिदान येशूको बलिदानले आज हरेकको जीवनलाई फुलाएर कलरफुल बनाउनु भएको छ। अघि हाम्रो एकजना म्याम हजुर, welcome छ म्याम हजुर, जो फुलबारी शाखाबाट आउनु भएको थियो। आज हामी साँच्चै स्वर्गको फुलबारीबाट एक एक आएका छौँ संसारमा सुवासना छर्नलाई। धन्यवाद पिता येशू मसीहको नाउँमा। यो सुवासना जिउँदो छ, यो सुवासना रहर लाग्दो छ, यो सुवासना हरेक समय हलचल गर्छ, यो सुवासनाले अस्तित्व ल्याउँछ। यस्तो महिमा आज हामीले सित्तैमा पाएका छौँ। यो विजयको उत्सव हो। जो परमेश्वरको महिमामा खडा हुन्छ त्यो सारा जगतमा उसै विजय भइसकेको छ। हमेसा उसले विजयको उत्सव मनाइरहेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। हजुरहरू सबै भएर परमेश्वर पिता हाम्रो लागि बोल्नुभयो, हामीलाई मलजल गर्नुभयो। लत्रेका ती हड्डीहरू अब दरिला भएका छन्, लत्रेका ती विश्वासहरू अब दरिला भएका छन्। त्यसकारण तिमीहरूलाई थाहा नै छ, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, हैन? दगुर्न त सबै दगुर्छन्, हिजो संसारमा दगुरेकै हो नि, तर हामी कहिले पनि विजयी भएनौँ। तर आज एउटा बलिदानलाई मात्रै विश्वास गरेको हमेसा इनाम पाउने परमेश्वरले हामीलाई बनाउनु भयो। धन्यवाद पिता, यो इनाम अनन्त जीवनको इनाम हो, एकैछिनको इनाम मात्रै होइन। त आज मलाई मनमा प्रश्न आइरहेको थियो, यति धेरै इनामहरू छ, यति धेरै लाइसेन्सहरू छ, खै त सर हजुरहरू चाहिँ कसैले गवाई पाउनु भएन? किन म्याम हजुरहरू मात्रै आउनुभयो त? खै त सर हजुरहरू, के जीवनमा लाइसेन्स छैन? के परमेश्वरले अथाह महिमा दिनुभएको छैन र? खै त? त हामीले आउनुहोस् गवाई भन्न भनेर बोलाउनु भन्दा पनि मेरो जीवनै परमेश्वरको गवाई हो भनेर सो गर्न आउनु चाहिँ सबैभन्दा उत्साहितताको कुरा हो, उत्सवको कुरा हो। त्यसैले गवाई भन्न होडबाजी होस्, वचन बोल्न होडबाजी होस्, भजन गाउन होडबाजी होस्, प्रार्थना गर्न होडबाजी होस्, किन? यसमा त इनाम छ नि। यहाँ आएर बोल्नु भनेको बिउ छर्नु हो। जसले असल असल जमिनमा बिउ छर्छ, के त्यसले कटनी गर्दैन र? के त्यसले एउटा छर्दा हजारौँ मार्दैन र? त्यसैले जीवनको रोटीलाई बाँड, हरेकमा भएको रोटीलाई बाँड्ने शिक्षा परमेश्वरले येशू मसीहद्वारा दिनु भएको छ। त्यसैले कोही पनि गवाई भन्न पछि नहट्नु। हरेकको जीवनमा अचम्म र उदेकका गवाईहरू छन् नि। के गवाईले कहिले पुरानो हुन्छ र कहिले ओइलाउँछ र? ओइलाउँदो हो त येशू मसीह 2000 वर्ष पहिला मरेको होइन र? के त्यो ओइलायो त? ती वचनहरू ओइलाउँथ्यो भने त हजारौँ पुस्तौँ पुस्ता पहिला आएका वचनहरू होइनन् र? के आज ओइलाए त? त हाम्रो जीवनमा पाएका हरेक जीवनका गवाईहरू पनि जति पटक भन्नुहुन्छ जीवनबाट जीवन प्रकट भएको भए हुन्छ। त्यही भएर कोही पनि पछि नपर्नु, होडबाजी चलोस् पिता, चिट्ठा हान्नु परोस्। लु वचन बोल्न त 5जना आए, कसलाई राख्ने त भन्दा चिट्ठा हान्नु परोस् कि यो स्वर्गको होडबाजी फलदायी छ। त्यसकारण तिमी चाहिँ इनाम पाउनेमा छौ। सबै त दगुर्छन् तर सबै सफल हुँदैनन्, मात्रै एउटा सफल हुन्छ। तर तिमीहरू चाहिँ हरेक दगुड, विश्वासमा दगुड त सबैले विजयको मुकुट पहिरिसकेका छौ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, हैन? सबै दौडिन्छन् तर तिमीहरू चाहिँ हरेक कोही परमेश्वरमा दगुडो छ भने इनाम पाउने गरिकन दगुडोस्, हैन? इनाम पाउने गरी दगुड। त खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमित हुनुपर्छ, हैन त? यत्तिकै हावातालमा दगुड्दा त इनाम पाइँदैन। त आज वर्षौँ महिमा जुटेर पनि कसैले टाउको दुखेको पनि निको भएन नि, किन थाहा छ? यत्तिकै हावातालमा दगुडेको कारणले। त दगुड त आत्मा संयमित भएर दगुड, परमेश्वरको तर्फबाट आएका हरेक वचनलाई लगाऊ, हरेक गवाईलाई लगाऊ, परमेश्वरबाट आउने हरेक अनुशासनलाई जीवनमा धारण गर। सही अङ्गीकार छ कि छैन? सही विश्वास छ कि छैन? विश्वास त गरेको छु, रोगलाई विश्वास गरेको छु कि परमेश्वरको जीवित वचनलाई विश्वास गरेको छु त? चङ्गाईलाई विश्वास गरेको छु कि दुखाइलाई विश्वास गरेको छु त? विश्वास चाहिँ छ भन्ने अनि संसारकै कुरालाई विश्वास गर्ने अनि परमेश्वरको काम कसरी हुन्छ त? हुँदैन नि त। त विश्वासमा पनि परमेश्वरको तर्फको विश्वास गर, त आशा पनि परमेश्वरको तर्फको आशा गर। हाम्रो मलिना म्याम हजुर जब कसैले हुँदैन भनेको ठाउँमा त्यो नहुने भन्ने कुरालाई विश्वास गर्नु भएन, त त्यो लिडरबाट होला भनिकन उसको चाप्लुसी गर्न लाग्नु भएन, सिधा सिधा परमेश्वरको आशा गर्नुभयो, परमेश्वरको विश्वास गर्नुभयो त त्यो असम्भवमा पनि सम्भवको काम परमेश्वरले गरेर देखाउनु भयो नि। त्यसरी नै आत्मा संयमित भएर चल मेरो बच्चा, मेरो रीतिले चल। आज हरेक जो कोही परमेश्वरको रीतिले चल्दाखेरि कसैले हारेको छ त? कोही गिरेको छ त? कसैले यस्तै रहेछ ईश्वर भन्नु परेको छ त? छैन। हाम्रो म्याम हजुर न भाषा पढेको मान्छे, न कोरियामा लामो बसेको मान्छे, भर्खर आएर पिता मलाई चाहियो।
आइसक्यो है भन्दै गर्दाखेरि के सारा जगतको भाषा बनाउने मेरो पिता होइन र, हाम्रो पिता होइन र? आज जस्तो मागेको पिताले नभन्दै त्यो लेभलमा एचिभ गराउनु हुने नि त। हाम्रो पितामा सही रीतिले आत्मसंयमताले चल्यो भने यस्तो महिमा हुँदो रहेछ। यस्तो जवान केटा अल्लारे परको मान्छेले सही रीतिले एक्लै महिमा गर्दा आज हजारौँ जवानहरू खडा भएनौ र? भयो नि त, हुँदो रहेछ नि त पिता। त्यसकारण आत्मा संयम भएर तिमी चल र खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई त यसो गर्छन् होइन? हरेक खेलाडीले साँझदेखि बिहानसम्म, बिहानदेखि साँझसम्म प्र्याक्टिस गरिरहेको हुन्छ। उसले विश्वबाट एउटा विश्व खेलाडी भनेर प्रमाण त पाउला, लाइसेन्स त पाउला, तर त्यो के हो त भन्दा नाश हुने हो। संसारको संसारमै खेर जान्छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। धन्यवाद पिता येशू मसीहको नाममा। त हामी हरेक प्रकारले परमेश्वरमा प्र्याक्टिस गर्छौँ त अविनाशी मुकुटको निम्ति, अविनाशी जीवनको निम्ति, अनन्तताको धनको निम्ति हामी यसो गर्छौँ। त म यसै कारण लक्ष्य लिएर परमेश्वरमा चल, लक्ष्य राखेर परमेश्वरमा चल। यहाँ आएर खाँदै गरेका हरेक जिउँदा वचनहरूको लक्ष्य के हो त पिता? त्यो वचनको लक्ष्य के हो त? सारा जगतका तिमी ज्योति हौ, पृथ्वीका नुन हौ। जहाँ खडा हुन्छौ त्यहाँ ज्योति चम्कोस्, जहाँ खडा हुन्छौ त्यहाँ जीवनले स्वाद पाओस् भनेर परमेश्वरले चुन्नु भएको हो नि त। त तिमीहरू हरेक कोही लक्ष्य राखेर चल। पितामा लक्ष्य राखेर चल्दाखेरि आज कुनै पनि कुरामा विफल भयौँ त? लक्ष्य राखेर चल्दाखेरि क्यान्सर, ट्युमर, जीवनका हर प्रकारका रोगहरू हाम्रै मुखबाट बोल्दाखेरि निको हुँदो रहेछ नि, होइन त? त लक्ष्य राखेर चल, तर व्यर्थैमा हावामा मुक्का हाने जस्तो नगर। हावालाई मुक्का हान्दा काहीँ भेटिन्छ, दुख्छ त्यसलाई? दुख्दैनन्। को मूर्ख भयो जसले हावामा मुक्का हाने त्यो मूर्ख भयो। त्यसकारण हिजोको दिनमा हामीले धर्मको नाममा हावामा मुक्का हानेका रहेछौँ, अनि संसारको संस्कारको नाउँमा हावामा मुक्का हानेका रहेछौँ, रीतिरिवाज चालचलनको नाउँमा अन्धकारको त्यो हावामा नजानेर मुक्का हानेछौँ। तब पो हामी रात दिन मूर्ख भएछौँ त। तब पो हामी जीवित मनुष्य भएर नि एउटा मूर्ति जस्तै स्वभावमा रहेछौँ त। तर के आज हामीले हानेको मुक्का हावामा छ त? नै, जहाँ हाने त्यहीँ लाग्छ, जे बोले त्यही काम पत्कर गर्छ, जस्तो विश्वास गरे त्यस्तै काम तुरुन्तै भइहाल्छ। आज हामी हावामा छैनौँ। त्यसै कारण यो जमरा मेरो पिताले बनाएको हो, यो घाँस हो एउटा, यो चामल त्यो धानबाट त्यो घाँसबाट फलेको मेरो पिताले बनाएको सृष्टि हो। यो रातो कलर, हरियो कलर, कालो कलर जो पनि थोक बनिए मेरो पिताले बनाएको हो। यो साडी, यो लुगा मेरो पिताले बनाएको भएर यो लुगा बनिएको हो। यो गहना मेरो पिताले कुनै सृष्टि गरेको भएर त्यो निर्माण भएको हो। कि ती कुराहरू लाउँदा म कसरी अशुद्ध हुन सक्छु र? हिजो त हावामा मुक्का हानेको कारणले पो हरेक कुरालाई अशुद्ध भनिएको रहेछ त। तर आज साँचो र सत्य सृष्टिको मालिकको पुत्र म हुँ त, मैले जे कुरा पनि मेरो सो इच्छाले गर्न पाउँछु भनेर त्यो विश्वासमा हामी आज हिँडेका छौँ, बगेका छौँ, जिएका छौँ। त्यसकारण हरेक तिमीले गरेका थोकहरू, तालीको पनि इनाम छ, धन्यवादको बलिको पनि इनाम छ, यहाँ बिताउँदै गरेको समयको पनि इनाम छ। सायद हामीले यो महिमाको लागि धेरै म्यानेजमेन्ट गऱ्यौँ, पक्कै पनि गऱ्यौँ। हाम्रो सर हजुरहरू, म्याम हजुरहरू, कसैले घरमा खाना बनाउनु भयो, कसैले सेल हाल्नुभयो, कसैले घर महिमा घर सिँगार्नुभयो। हाम्रो असली घर, असली जीवन, असली सजावटलाई हामी सिँगार्न व्यस्त भयौँ। पक्कै पनि मेहनत हरेकको गएको छ, धनमा गयो होला, मनमा गयो होला, परिश्रममा गयो होला, तर जान्नुहोस् हरेक एक एक सेकेन्डको इनाम करोडौँ गुणा परमेश्वरले येशूको नाउँमा दिइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यस कारणले तिमीहरूले गरेका हरेक कामहरू व्यर्थैका छैनन् मेरो बच्चा। अरू मन बढाऊ, अरू उत्साहित हौ, अरू विश्वास गर। मैले बोलेका हरेक वचनलाई पालन गरेर चल तिम्रो विजयको उत्सव हो। धन्यवाद पिता येशू मसीहको नाउँमा। हरेक हरेकमा स्वर्गीय विजयको उत्सवको महिमा सारा जीवनमा सदाबार चम्किसकेको छ। देश विदेश सारा जगतमा रहनुहुने सबैमा यी प्रत्येक वचनको विजयको उत्सवद्वारा महिमा जीवन जन अगुवा लिडर सबै तेजले चम्किसक्नुभयो। विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैमा व्यक्त गर्न चाहन्छु र सबैको मेहनत, परिश्रम, खुसी, आशा, विश्वास जसरी बढ्नुपर्ने हो सबै क्षेत्रमा पिताले सयौँ गुणा हजारौँ गुणा बढाएर दिइसक्नुभयो। अनि पितालाई एउटै माग मागेको छु, पिता जसरी संसारमा सबै समय सुरुवातीमा साथमै छौँ, अनन्तसम्म यो भिड, यो टिम सँगसँगै साथमा रहोस् पिता, सबै समय सेलिब्रेसनमा रहन पाऊँ है पिता। धन्यवाद पिता। आज हामीलाई डिस्को पनि यहीँ, दोहोरी क्लब पनि यहीँ, डान्स पनि यहीँ, जय जयकारको हुटिङ पनि यहीँ, यस्तो पवित्र सभा, यस्तो महान महिमा दिनुहुने मेरो पितालाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्छु अनि धन्यवाद गर्छु। र यहाँहरू सबैमा अरू धेरै जोस, साहस, नम्रता, आज्ञाकारिता तेजले बढिसकेको छ पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै यहाँहरू सबै माझबाट बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु र असाध्यै उत्साहितको साथमा महिमा सञ्चालन गर्नुहुने हाम्रो आनसान शाखाको उपप्रमुख म्यामज्यूलाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्दै पितालाई धन्यवाद गर्छु। येशू मसीहको।